हामी सिक्किमिज मूल निवासी सुरक्षा संघका पदाधिकारीगण, जस्तै म प्रेसिडेन्ट रत्नलाल सापकोटा, त्यसै गरी हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ यहाँ जिक्टु भुटिया र जोइन्ट सेक्रेटरी वन्दना छेत्री म्याम हुनुहुन्छ। हामी आज कुनै मुद्दा लिएर सधैँ जस्तो यो गर्न आएका छैनौँ। यस प्रेसद्वारा हजुरहरूलाई अपिल गर्न आएका छौँ। आउँदो 8 तारिक मे 2024 को दिन सिक्किमिज मूल निवासी सुरक्षा संघको तत्वाधानमा यहीँ चिन्तन भवनमा हामीले एक कार्यक्रम गर्ने निधो गरेको छौँ। सो कार्यक्रमको विषयमा हामी केही जानकारीहरू हजुरहरूलाई दिलाउनेछौँ। 8 मे त्रिपक्षीय वार्ता 1973 भएको थियो। त्यसैको 52 वर्षको वर्षगाँठ मनाउन यसपालि सिक्किमिज मूल निवासी सुरक्षा संघले गर्दैछ र तपाईँहरू जति पनि सिक्किम प्रेमी महानुभावहरू हुनुहुन्छ, अहिले यस्तो अवस्था छ, राजनीतिक गर्नेहरू पनि अहिले चुपचाप बस्नु भएको छ। भर्खरै मात्र भोट सकिएको छ, एउटा पार्टी अर्को पार्टी सबै बन्द छ। सरकार कसको बनिन्छ के छ त्यो अलग विषय छ, तर हामी एक सिक्किमे हौँ र यस कार्यक्रममा आएर तपाईँले धेरै कुरा जानकारी पाउनुहुनेछ। यहाँ विद्वानहरू हुनुहुन्छ धेरैजना, उहाँहरूले सिक्किमको विषयमा तपाईँहरूलाई चर्चा गर्नुहुनेछ र तपाईँहरूलाई यो एउटा अपिल पनि छ, यदि तपाईँहरूकोमा यस्ता चिजहरू छन् जसलाई सिक्किमी माझ तपाईँहरूले पुर्याउन चाहनुहुन्छ भने तपाईँहरूले त्यहाँ ल्याएर प्रदर्शनी पनि गर्न सक्नुहुनेछ। कोही पनि सिक्किमिजहरूले त्यहाँ आइदिनुहोस्। तपाईँहरू 8 मे 2024 आउँदो बुधबारको दिन चिन्तन भवन जो नामनामको माथि पर्छ त्यहाँनिर सबैजना 11 बजी भेला भइदिने हामी अपिल गर्न चाहन्छौँ। आज विशेष यही अपिलको लागि हामी आएको थियौँ। सायद तपाईँहरूलाई थाहा छैन होला कि 8 मे त्रिपक्षीय वार्ता के हो, के भएको थियो त्यति बेला त्यो ट्रिटीमा। त्यो ट्रिटीको बारेमा तपाईँले भरपूर जानकारी हुनु जरुरी छ। त्यसकै आधारमा 371 एफहरू परेको छ। त्यसले नै गर्दा आज हामी सिक्किमेहरू सुरक्षित छौँ। के ट्रिटीमा भएका कुराहरू आज सही भइरहेको छ या छैन, या कतिवटालाई डाइल्युट भइरहेको छ, यो सबैको जानकारी तपाईँहरूले पाउनुहुनेछ र तपाईँहरूले जान्नुभएको छ भने तपाईँहरूले पनि हामी माझ आएर साझा गरिदिने अपिल गर्न आज हामी यहाँ आएका छौँ। र त्यस दिन पनि यसरी नै म अहिले नै भन्न चाहन्छु र हामी बादमा पनि भन्नेछौँ प्रेसलाई, सबै प्रेस मिडियाका, त्यसै गरी सिक्किमका विभिन्न राजनीतिक दलमा जो जो पनि हुनुहुन्छ, कुनै पनि भेदभाव नराखी एउटा सिक्किमे भएको नाताले, सिक्किमे छोरा सिक्किमे छोरी भएको नाताले तपाईँहरू आइदिनुहोस्। र मिडिया पर्सनहरूलाई पनि हामी अपिल गर्छौँ त्यो दिन आएर हाम्रो यो एकदमै अलग प्रकारको कार्यक्रम हो। अघिल्ला वर्षहरूमा अरू सङ्घ संस्थाहरूले गर्नुहुँदै थियो यो कार्यक्रमहरू, तर हामी यसपालि अलिकति नयाँ विषयमा है नयाँ प्रकारले गरौँ भनेर सोचेको छौँ। हामी सबैलाई निम्तो घर घरमा पुर्याउन सकेनौँ र हामीले अर्को एउटा जमर्को के कसेको छौँ यसमा भने, जति बेला हाम्रो राज शासन सिक्किममा चल्थ्यो त्यति बेलाका हाम्रा गार्ड्सहरू, जस्तै एकजनाको उदाहरण लिनुपर्दा बसन्त छेत्रीलाई गोली हानेर मारिएको थियो, उनीहरूका परिवार भए, त्यसै गरी कतिजना जीवित गार्डहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई बोलाएर हामी ठुलो नभए पनि केही सानो सम्मान गर्ने हामी सङ्गठनको तर्फबाट आयोजना गरेको छौँ। र सो परिवारको घरमा हामीले खबर पुर्याउन पाएनौँ भने पनि तपाईँहरू पनि सायद उहाँ गार्ड्स हुनुहुन्छ भने उहाँहरू पनि आइदिने, यदि उहाँ आउन सक्नुहुन्न, त्यस्तै अवस्थामा हुनुहुन्छ या त टाढो हुनुहुन्छ भने उहाँको कोही पारिवारिक सदस्य हुनुहुन्छ भने तपाईँहरू पनि कृपा गरेर यस कार्यक्रममा सहभागी भइदिनुहोस् भनी हामी विनम्र अनुरोध गर्दछौँ। आउँदो 8 मे 2024 यो अति नै हामीलाई चाहिने। हेर्नुहोस्, तपाईँ घुम्न जानुहुन्छ र म एउटा अर्को पनि कुरा थप्न चाहन्छु, कतिजना इम्प्लोइजहरू हुनुहुन्छ होला, तपाईँहरूले निसङ्कोच आउनुहोस्, यहाँ कसैले केही भन्नेवाला छैन, इम्प्लोइज आउनु पाउँछ। यो तपाईँ छुट्टी लिएर कहीँ घुम्न जानुहुन्छ भने एक दिनको त टाइम दिनुहोस् कमसेकम आफ्नो लागि, आफ्नो छोराछोरीको लागि। यो त्रिपक्षीय वार्ता के हो तपाईँले बुझ्नु अति आवश्यक छ। र कलेजका कति प्रतिनिधिहरू हुनुहुन्छ, स्टुडेन्ट विङका धेरै प्रेसिडेन्ट, जेनरल सेक्रेटरी जो जो पनि हुनुहुन्छ, तपाईँहरूले आएर बुझिदिनुहोस्। यो कुरा एकदमै बुझ्नु आवश्यक छ। यो मेरो लागि मैले बुझेँ नि ठिकै छ, म त जान्दछु, तर मैले बुझेर हुँदैन नि, हामी सबै सारा सिक्किमीले बुझ्नुपर्छ। र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, कार्यकारिणी वर्ग, त्यसै गरी स्कुलबाट पनि धेरैजना तपाईँहरू आइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। कलेजहरूबाट तपाईँहरू आइदिनुहोस्, तपाईँहरूको समय दिनुहोस् त्यो दिनको लागि। त्यो समय हामीलाई दिने होइन, तपाईँले आफूले आफूलाई दिने समय हो। जसरी आज तपाईँले त्यो दिन आफूले आफूलाई समय दिनुहुन्छ नि, तपाईँहरूको नानीहरूको भविष्य त्यहाँ के सुरक्षित भएको छ छैन त्यो तपाईँले सम्पूर्ण जानकारी पाउनुहुन्छ। र हामी के कसरी हुन्छ यो यदि काम भएको छैन यो त्रिपक्षीय सम्झौताको विषयमा भने हामी सबै मिलेर काम गरौँ न त। यो त हामीले संवैधानिक अधिकार पाएको दिन हो। हामीले त अझै माग गर्न चाहन्छौँ यो 8 मेलाई त सायदै सके त हामी सरकारी बिदा पनि घोषित गर्दै अति उत्तम हुन्थ्यो। त्यो वार्ता नभएको भए, त्यो त्रिपक्षीय सम्झौता नभएको भए सायद आज हामी यसरी बाँच्न पाउने थिएनौँ। हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाउहरूले नोकरी गर्न पाउने थिएनन्। त्यसले गर्दा सबैले बुझ्नु जरुरी छ। यो मेरो लागि भनेको होइन, हामी त एक कार्य गर्ने मात्रै हौँ त्यहाँनिर, तर बुझ्नु तपाईँले छ। त्यसले गर्दा प्रत्येक सिक्किमीहरू यस कार्यक्रममा सहभागी भइदिनुहोस् भन्ने फेरि पनि अन्तिममा हामी संगठनको तर्फबाट निम्तो गर्दैछौँ तपाईँहरूलाई र विभिन्न राजनैतिक दलका सदस्यहरू जो जो हुनुहुन्छ उहाँ पनि आइदिनुहोस्। तपाईँहरूले पनि बुझ्नु जरुरी छ, किनकि तपाईँहरूले भोलिको सिक्किम निर्माण गर्नुहुँदैछ, 5 वर्ष शासन गर्नुहुँदैछ, पक्षमा विपक्षमा जहाँ बसेर पनि तपाईँहरूले पनि त यो कुरा बुझिदिनुहोस्। हामी सङ्घ संस्थाले मात्र बुझेर हुँदैन, तपाईँहरू सबै आएर बुझौँ, तपाईँले जानेका कुरा हामीलाई बुझाउनुहोस् भन्ने अपिल गर्दै 8 मईमा सबै सिक्किमेहरू चिन्तन भवनमा भेला भइदिनुहुन्छ होला भन्ने आशा साथै।